Guys, welcome back to my new another vlog. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म तपाईँहरूलाई नयाँ ठाउँ देखाउने छु र अहिले चाहिँ म कपाल काट्नलाई चाहिँ सालमी अल्सोकतिर गइरहेको छु र कपाल काटिसकेर चाहिँ अब घुम्नलाई निस्किने प्रस्थान हुनेछु। तपाईँहरू देख्नुहुन्छ सालमी अल्सोक ट्याक्क लाएर। मौसम चाहिँ निकै नै रमाइलो छ, मजाले घाम लागेको छ र जाडो पनि अलिक कम कमै छ। गाइस, कपाल काटेर निस्क्यो अहिले चाहिँ। अब चाहिँ रुमतिर लाएर नुहाइधुवाइ गरेर टक्क घुम्नलाई निस्किनुपर्छ। मौसम पनि दामी छ ल। युपीको भाइ रहेछ, कपाल काटेर दामी काटेर खुसी लाग्यो। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई सदा झैँ मेरो च्यानलमा। साथै welcome छ है हजुरहरूलाई। आज चाहिँ म घुमघामको लागि निस्केको छु, बिदाको दिनको लागि निस्किँदैछु। घुमघामको लागि चाहिँ कुवेत टावरतिर साथीहरू पनि पुगिसकेका छन्, साथीहरू कुरिरहेका छन्। आज हजुरहरूलाई म कुवेत टावरको घुमघामको दृश्यहरू देखाउने छु है त। कृपया किप वाचिङ, किप सपोर्टिङ है त। हेलो गाइस, हामी चाहिँ अहिले ट्याक्सीमा चढेर, साथीहरू म चाहिँ ट्याक्सीमा चढेर अब जाँदैछौँ कुवेत टावरतर्फ। हुन्छ ट्राफिक सिग्नलमा अहिले। कितना मिनट तक लागेगा भाइ उता त?
7 मिनट।
7 मिनट ट्रैफिक नहीं रहेगा था, है ना? इतना टाइम नहीं लगता है ना? आज तो छुट्टी का दिन है।
हाँ, इसलिए
8 मिनटको समयभित्रमा चाहिँ हामी पुग्नेछौँ कुवेत टावर, किनकि आज बिदाको दिन भएर त्यति ट्राफिक छैन। त्यसमा करिब करिब हामी चाहिँ कुवेत टावरको छेउछाउमा आइपुगेका छौँ। अब चाहिँ केही समयभित्र हामी चाहिँ ओर्लिनेछौँ ट्याक्सीबाट। साल में रहता है ना?
हाँ, साल में रहता है।
ओके, thank you. Okay, ल फाइनली गाइस, अब चाहिँ ट्याक्सीबाट ओर्लिसक्यौँ। अब चाहिँ हामी ओके भैया।
फाइनली गाइस, अहिले चाहिँ हामी कुवेत टावरको नजदिकै आइपुगेका छौँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ समुद्र साइडमा चाहिँ यो लटक्क क्या दामी बनाएको छ ल। अहिले चाहिँ गत वर्ष चाहिँ बनाउँदै गरिरहेको थियो, अहिले चाहिँ बनिसकेको छ, एकदम रमाइलो छ ल। भ्यू गरेर हेर्न सक्नुहुन्छ ल। अब साथीहरू कहाँ आइपुग्यो, साथीहरूलाई पनि सोध्नुपर्छ। ल गाइस, साथीभाइहरूलाई भेटघाट गर्नुपर्ने हुन्छ। अब साथीभाइहरू चाहिँ उहाँ कुवेत टावरको मेन गेटमा चाहिँ वेट गरिरहेको छ अरे। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ मान्छेहरूको एकदम भिडभाड छ। आज छुट्टीको दिन, बच्चाहरू बल खेल्दैछन् यहाँनिर। यहाँ चाहिँ पैसाको डुङ्गा नाउ बनाएर राखिरहेको छ यो सरकारबाट चाहिँ। यहाँ ल यो चाहिँ 5 दिनारको नोट र चाहिँ 20 दिनारको नोट। सबैभन्दा कुवेतको सबैभन्दा ठुलो नोट भनेकै 20 दिनार हो। त्यसपछि 10 दिनार होला यो, 10 दिनार, 5 दिनार, हुँदै हुँदै 1 दिनार। कुवेत टावरमा ठ्याक्कै अगाडिपट्टि आइपुगेको छौँ होइन। अब साथीहरूको पर्खाइमा चाहिँ यहाँनिर साथीहरू चाहिँ अहिले उता म्याकडोनल्डतर्फ चाहिँ घुमघाम गरेर आउँदै हुनुहुन्छ र साथीहरूसँग भेटघाट गरेर अझै पनि रमाइलो गर्नेछौँ। आज छुट्टीको दिन चाहिँ राम्रोसँग बिदा मनाउनलाई हामी चाहिँ कुवेत टावर तपाईँहरू देख्न सक्नुहुन्छ मजाले। कति राम्रो मौसम छ, घाम पनि एकदम खुलेको घमाइलो छ। यहाँनिर कुवेत टावरको जस्ट फ्रन्ट साइडमा चाहिँ उभिरहेछौँ र साथीहरू चाहिँ खोइ कहिले आइपुग्ने थाहा छैन, कहाँसम्म आइपुग्ने हो। साथीहरू आउँदैछ आउँदैछ भन्दैछ, कहिले आए पनि थाहा छैन है साथीहरू। र तपाईँहरू यदि कुवेतमा हुनुहुन्छ भने, कुवेतमा नयाँ हुनुहुन्छ भने तपाईँहरू आउन चाहनुहुन्छ भने कुवेत टावर तपाईँहरू आउन सक्नुहुन्छ। र कुवेत टावरभित्र छिर्नलाई चाहिँ यहाँ पर व्यक्ति 3 केडी रहेछ होइन। र माथि गएर तपाईँहरू यहाँनिर रेस्टुरेन्ट पनि रहेछ होराइजन, र ब्रेकफास्ट लन्च डिनर पनि गर्न सक्नुहुनेछ माथि गएर चाहिँ। ल अनि त्यहाँदेखि तपाईँहरू कुवेतको दृश्य पनि मजाले हेर्न सक्नुहुनेछ। राम्रो रहेछ भित्रको वातावरण पनि, गार्डन रहेछ। र यहाँनिर कुवेत टावरमाथि चाहिँ तपाईँको रेस्टुरेन्ट पनि रहेछ र भ्यू टावर मजाले देख्न सक्नुहुन्छ, कुवेत सिटी पनि यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ टिकट काउन्टर, यहाँ चाहिँ मेन गेट यहाँबाट छिर्नलाई। र यता चाहिँ देख्न सक्नुहुन्छ कुवेत सिटीको दृश्य मजाले अवलोकन गर्न सक्नुहुन्छ। यहाँनिर आज के हेलिकप्टर पनि भ्रमण हुँदैछ, देख्न सक्नुहुन्छ हेलिकप्टर फ्लाइ भइरहेछ। तपाईँहरू यदि कुवेत टावर घुम्न आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ बसको सुविधा चाहिँ छैन, तर तपाईँहरू चाहिँ ट्याक्सी मार्फतबाट चाहिँ आउन सक्नुहुन्छ। हामी पनि अहिले ट्याक्सी मार्फतबाटै आइपुगेका छौँ यहाँनिर। र ट्याक्सीमा धेरै महँगो पनि हुँदैन, 2 केडी, धेरैमा 2 केडी, कम्तीमा 1.5 केडी, 1.5 केडी मात्र लिन्छ ट्याक्सीले चाहिँ। र तपाईँहरू सहजै रूपमा आउन सक्नुहुन्छ ट्याक्सी मार्फतबाट कुवेत टावर घुम्नको लागि। भोक लाग्यो भने खाजा खाने ठाउँ पनि रहेछ म्याकडोनल्ड, यहाँ चाहिँ मजाले सी साइडतिर देख्न सक्नुहुन्छ। आज चाहिँ यता खाजा खाने म्याकडोनल्ड। यो चाहिँ हामी सी साइडतिर आइपुगेको छौँ। सी साइडमा चाहिँ एकदम पानीको बहाव आज बढेको रहेछ, त्यही कारणले चिसो हावा चलिरहेछ, निकै नै रमाइलो दृश्य छ सी साइडको पनि देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाहिर बसेर खानालाई पनि खाजा खानालाई एकदम सुविधा रहेछ। र अहिले हामी चाहिँ यसो के छ आज अब म्याकडोनल्डमा बर्गरै त होला। चाहिँ हामी स्न्याक खाजा खाने बेला भएको छ र भोक लागेको अवस्था र हामी चाहिँ अहिले बर्गर अर्डर गरेको छौँ साथीको मैले चाहिँ। अब देख्न सक्नुहुन्छ burger, French fries, chicken burger र फेन्टा। अब चाहिँ हामी खाने तर्खरमा छौँ, भोक लागेको अवस्था छ है त ल है साथीहरू।
We are only paid the burger, no?
No.
Burger only we are paying.
Spicy.
Is it spicy?
Finally guys, अहिले चाहिँ अब हामी खाजा खाएर म्याकडोनल्डबाट निस्किँदै हो। अब साथीहरूलाई भेट्नलाई फेरि टावरतिरै जानुपर्ने हुन्छ। साथीहरू चाहिँ टावरतिरै कुदिरहेको छ, देख्न सक्नुहुन्छ सी भ्यू। यो चाहिँ लङ ब्रिज पनि देख्न सक्नुहुन्छ, पर लङ ब्रिज कुवेतको।